रेफ्री महोदयहरूलाई दुवै टिमलाई ग्राउन्डको बिचमा क्रमबद्ध गरी राखिदिने अनुरोध गर्दछु र आजका मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथिगणलाई मैदानमा र आजको मुख्य अतिथि, विशिष्ट अतिथि अनि डेस्क सभापतिद्वारा खेलाडीहरूसँग परिचय साटिरहेका छन्।
क्याप्टन होला, क्याप्टन होला।
र मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद दिँदै रेफ्री महोदयहरूलाई चाँडो खेल सञ्चालन गरिदिने हामी विनम्र।
हान्दैन अन्त, तैँले हान्दैन। मतलब छैन। अब यो चाहिँ बर्बाद भयो। बनाएर ल्याएर आएको नि त।
आउनु आउनु
के मैले यहाँ पस्नुको लागि तँलाई सोध्नुपर्छ मैले। म कहाँ कहाँ पस्नु पस्नु।
के खालको पास?
म फाल्ने हुँदा पनि गोल लाउनु सकेन, हार्यो भने त्यस्तै भन्दै जानु अब।
सेम प्रवेश रहेछ नि हौ आज।
त्यो मान्छेकै गल्ती हो। त्यही त।
नदेख्नु त है।
र हामीले यो पालिदेखि चाहिँ यो विशेष गरेर हामीले यो जोन टूको अप्पर फागुमा इन्डिपेन्डेन्स डे मनाउनुको कारण चाहिँ के छ भनेदेखि यो भेगको प्राय प्राय यो तिनवटा ग्राम पञ्चायतको मानिसहरूको भनाइ है, यत्रो गोरुबथानको एकदमै ठुलो गोरुबथान ठुलो क्षेत्र भएको कारणले गर्दा जहिले पनि जुद्धवीर ग्राउन्डमा इन्डिपेन्डेन्स डे मनाउने गर्छ र जोन टूले अलग्गै यहाँनिर हाम्रोमा जग्गा पनि छ, ग्राउन्ड पनि राम्रो छ, मनाउन सकिँदैन भन्ने मानिसहरूको भनाइलाई चाहिँ हामीले अब ध्यानमा राख्यौँ अनि हामीले सरसल्लाह पनि लियौँ र हामीले यो पालिदेखि चाहिँ इन्डिपेन्डेन्स डे अथवा अरू अरू कार्यक्रम पनि हाम्रो यो अप्पर फागु मैदानमा अनि यो पनि हामी विचार गर्दैछौँ। इन्डिपेन्डेन्स डे ढुक्कै यो अप्पर फागु मैदानमा मात्र नभएर कहिलेकाहीँ हामी माथि शेर्पा गाउँ खेल मैदानतिर अनि कहिलेकाहीँ पोखरीबुङ खेल मैदानतिर, कहिलेकाहीँ जस्तै ढिपडाँडातिर पनि मनाउने चाहिँ हामीले विचार गरेका छौँ। त्यहाँको जस्तै अब हाम्रो जोन टू चाहिँ अलिकति अवेक अवेक जग्गा, इन्डिपेन्डेन्स डे यहाँनिर मनाउँदाखेरि प्राय प्राय गाउँ बस्तीको मान्छेहरू त्यो समयमा चाहिँ मनोरञ्जन गर्न चाहिँ आउन सक्दैनन्। त्यस कारणले गर्दा यहाँको मानिसहरूको भनाइ पनि त्यो छ, जनताहरूको भनाइ त्यो छ, हाम्रै जग्गामा है हामीलाई चाहिँ सजिलो होस्, कतिवटा कुरो देख्नुको लागि हेर्नुको लागि हामीले पनि मनोरञ्जन पाउनुपर्छ भन्ने चाहिँ जनताहरूको भनाइ भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यो पालिदेखि चाहिँ यो पालि चाहिँ हामीले अप्पर फागु खेल मैदानमा चाहिँ यो स्वतन्त्र दिवस मनाउने निर्णय लियौँ अनि आजदेखि यहाँनिर फुटबलको पनि आयोजना हुँदैछ। र स्वतन्त्र दिवस भन्नाले अब यो फुटबल मात्र नभएर विभिन्न पाठशाला जस्तै जोन टूभित्रमा एउटा हाई स्कुल छ अनि सायद पाँचवटा एमएसके अन्य थुप्रै प्राइभेट स्कुलहरूलाई पनि हामीले निम्ताएका छौँ। यहाँनिर योपालि हामी धुमधामले मनाउनेछौँ कि ड्रिल, नाचगान, कविता वाचन अन्य थुप्रै कार्यक्रमहरू लिएर चाहिँ हामी यहाँनिर यो पालिदेखि चाहिँ हामी इन्डिपेन्डेन्स डे यहाँ मनाउँदैछौँ। र यहाँनिर सुन्नुमा आउँदैछ, हामीले कतिवटा वाट्सएपतिर म्यासेजहरू पायौँ कि गोरुबथानको एकतालाई भङ्ग यहाँनिर इन्डिपेन्डेन्स डे मनाउँदा चाहिँ भङ्ग हुँदैन भन्ने पनि कतिवटा हामीले खबरहरू पायौँ। त त्यस्तो होइन, हाम्रो सोच गोरुबथान छुट्टा छुट्टै जोन 1 र जोन 2 चेल खोलादेखि उता अलग्गै यता अलग्गै, हामीले त्यो विचार लिएर त्यो भावना लिएर हामीले यो कदाचित गरेको होइन र हामीले चाहिँ यहाँनिर मनाउनेछौँ। आउँदो साल अरू अरू जग्गामा पनि मनाउने हामीले चाहिँ निर्णय गरेको छौँ। 73औँ इन्डिपेन्डेन्स डेमा चाहिँ हामीले सोचेको छौँ, मुख्य अतिथिको लागि चाहिँ सोचेको छौँ हाम्रो यहीँ जोन टूकै अथवा माथि शेर्पा गाउँमा जन्मिनु भएको हाम्रो डाक्टर पिडी भोटिया अहिले सिलगढीमा उहाँ कार्यरत हुनुहुन्छ है, र हामीले उहाँलाई सोचेको छौँ। अनि यदि उहाँ भ्याउनु भएन भने हामीले यहाँ गोरुबथान खण्ड विकास अधिकारीलाई पनि सोचेको छौँ। अनि यो इन्डिपेन्डेन्स डेको समयमा चाहिँ दिन चाहिँ हामी यहाँको जति पनि अलिकति जोन टूभित्र जन्मिनु भएको, जन्मेर समाजको लागि है केही हासिल गर्नुभएको प्रतिभाहरूलाई पनि हामी त्यो दिन चाहिँ सम्वर्धना गर्ने विचार गरेको छौँ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?